माथि रहेछ, धेरै माथि यहाँ हुनुहुन्छ तिवारी बहिनी हुनु त हुनुहुन्न रहेछ। नयाँ नयाँ मान्छेलाई भेटायौँ हामीले होइन। के अरे तपाईँको नाम?
यिनको अनु तिवारी, यिनको तिम्रो के अरे?
हजुर, उहाँले मेरो बोयफ्रेन्डले गाली गर्नुहुन्छ, भिडियो नबनाउनु ल भनेदेखि होइन।
यिनको अनु तिवारी, यिनको पूजा तिवारी।
यिनी फेरि लदारे अगाडि अगाडि आइछ नि यिनी। एउटा फेरि लास्टै लजाउँछन् कि यिनी। गुल्मी जाने हो भन्छन्, भयो गुल्मी त नहिन भन्छु मैले। त्यो है, अब हामी पुलमा गएर तपाईँले देखाउँछ है भिडियो।
नि हो कसैको मसाला उठ्नु भन्ने होइन नि।
यो हाम्रो होटल हो नि भाइ, लगाउनु त पाइयो नि आफ्नो सम्पत्तिमा त जहाँ लगाए।
तपाईँको होटलमा तपाईँको
मिलाएर राखौँ, बसौँ, मिलाउनु के।
Hello guys, welcome to my another vlog. अनि आज चाहिँ हामी जाँदैछौँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा रहेको विश्व प्रख्यात मन्दिर सुपदेउरालीको मन्दिरमा जाँदैछौँ। अनि त्यहाँ भएको ऐतिहासिक महत्त्व अनि धार्मिक आस्थाहरू तथा त्यहाँको प्राकृतिक सुन्दरताहरूको हामीले यो सानो ब्लगमा समेट्ने कोसिस गर्नेछौँ। हामी सँगै रहनुहोला, सो लाइक गर्न नबिर्सिनु होला।
त आजको भिडियो फेरि गाइजहरू एकदम स्पेसल हुनेवालामा छ, एकदम रमाइलो हुनेवालामा छ होइन। क्यामेरा चाहिँ हाम्रो नारायणले खिचेका छन्, यी भ्लग बनाउने हाम्रो भुवन भयो भाइ, यो हरि पाण्डे होइन। यस्तो दामी दामी रमाइलो गर्नेछौँ। त्यति मात्र नभएर तपाईँ जहाँ जग्गा सिनहरू पनि हामी देखाउनेछौँ, यस्तो लोभलाग्दो सिन देखाउनेछौँ होइन। तपाईँ अब कोही सुपदेउराली आउनु भएको छ होला, घुम्नु भएको छ होला, दर्शन गर्नु भएको छ होला, यदि तपाईँ विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन भने चाहिँ आज हामी तपाईँलाई भिडियोबाटै दर्शन गराउनेछौँ होइन। अब जाऊँ आज ल ल।
सुपदेउराली जाने बाटो कुन चाहिँ? यही बाटो। यता सन्धिखर्क गइन्छ होइन?
होइन, सन्धिखर्क त यही बाटो हो।
कहाँ गइन्छ? यही बाटो?
एउटै बाटो होला नि।
ए खन त यताबाट। कहाँ गएर चिया खाने? यता चिया खानु गइछ
यही
ए टरोमा? ए हेर त्यही
हेलमेट ठुलो कि मेरो टाउको सानो भयो? त्यो हो र? यसको चाहिँ साइड साइडमा त्यो रहेछ कि टाइट होला। सो अहिले चाहिँ हामी छत्रदेव देउराली भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ यस्तो कुहिरो लागेको रहेछ, देख्न सक्नुहुन्छ। बहुत बाइकमा आएर होला, बहुत चिसो भएको थियो। अनि हामी चाहिँ यहाँ चिया खानलाई यहाँ रोकिरहेको छौँ।
गाइजहरू हामी यो छत्रदेव देउरालीमा आएर यसो चिसो भयो कि यसो तातो चियाको चुस्कीसँगै चाहिँ यसो केटाहरू बसेर होइन रमाइलो गर्दैछौँ।
तातो चिया।
है चिया गाइस एकदम मिठो चिया बनाउनु रहेछ हाम्रो अङ्कलले है। यहाँ आए पनि अङ्कलकोमा आएर चिया खाने।
अङ्कल हाई गरिदिनुहोस्।
देउराली चोकमा, देउराली चोक होइन। ल गाइजहरू कस्तो लागिरहेको छ? पहिला च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियो रमाइलो हुनेछ, अझै मन्दिर पुग्नै बाँकी छ। तपाईँले सिनहरू पनि हेर्नु भएको छ होइन। नयाँ च्यानल हो, नयाँ जोस जागरका साथ यी सञ्चालन गरेका छन्। यी हाम्रो भरत थापाले। अब गाउँका अर्ग्यानिक भिडियो हेर्न पाउनुहुन्छ तपाईँले, अर्ग्यानिक भिडियो होइन। विदेशमा बसेपछि त गाउँका भिडियो त मजा आउँछ नि त गाइज। त्यो सब्सक्राइब गरेर फेरि सपोर्ट पनि उति चाहिन्छ कि सपोर्टको आवश्यकता, सबैले सपोर्ट पनि गरिदिनुहुन्छ। हामी देखाउँदै जानेछौँ है अब। Keep watching guys.
So guys, अहिले चाहिँ हामी यो छत्रदेव भन्ने ठाउँमा छौँ। अनि यहाँ घाम पनि लागिसक्यो। हामीले भर्खरै तातो तातो चिया खाएर अब यहाँबाट हामी अगाडि लाग्छौँ हाम्रो यात्रातिर, सुपदेउरालीको मन्दिरतिर। ल जाउँ है त सँगै। यहाँ रहेछ पेट्रोल पम्प। के भयो? जाउँ जाउँ।
किन?
ब्रेक
के भयो?
सही छ। ढिक्रेलाई आइसक्यो, ढिक्रेलाई।
खै
च्यापेर हो।
त्यो च्याप्पी राखेर नि हुन्छ कि नारायण?
अँ हो, च्यापेर तिनवटा बटन एकैचोटि च्याप्यो भने त्यस्तो हुन्छ त।
अँ।
अब कति लाग्छ यहाँबाट जान?
धेरै छैन यार।
हामी बजारमा नआए जस्तो लाग्थ्यो धेरै।
होइन, छुट्टी बाटो नि छ कि मथुरा विश्व अर्को बाटो नि छ।
मेरोमा त चार्ज 50% भइसक्यो भाइ, 50% चार्ज होटेलमा लाउनु पर्ने हो। छ पावर भइहाल्यो। सन्धिखर्क बजार सो गाइस देख्न सक्नुहुन्छ, सन्धिखर्क बजार चाहिँ फर्स्ट टाइम आएको। कता हो जाने सोध्नु न भाइलाई।
भाइ, सन्धि के अरे सुपदेवराल जाने बाटो कुन हो?
फर्स्ट टाइम हो? कसलाई सोध्नु भाइ, भाइलाई सोध्नु न भाइ, ऊ सुपदेवराली जाने बाटो कता हो? यहाँबाट? ल धन्यवाद है भाइ।
यहीँबाट हो।
सबैले हेर्छन् हो हँदै केवललाई सोध्न लाग्यो त सबले हेर्छन् त उता पल्लोबाट।
है। यो तम्का जाने दिक छ नि, हो योबाट बाटो।
हजुर ल त्यहाँबाट कता हो भन्नुलाई म थाहा छैन। फर्स्ट टाइम आएँ म पनि यहाँ त। यहाँबाट कता हो? यहाँबाट माथि हो?
दिदी, सुपदेवराल जाने बाटो कुन हो?
ल
ओहो।
सो गाइज हामी सुपदेवरालीतिर आउँथ्यौँ, बिचमा यसो रोक्यौँ होइन, बहुत गाह्रो भयो थियो। अनि यो जङ्गल हो, खै थाहा भएन के हो। हेर्नु त यहाँ कपडाको हालत हो खतरा भयो, हेर्नु त पुरै धुलै धुलो, सेतो कपडा त लाउनै लाउने होला। हो बिजोग भयो। अब यहाँबाट चाहिँ हामी अगाडि लाग्छौँ होला। भयो भने भाइ।
सुपदेवराल जाने भाइ।
सो सुपदेवराली आइपुग्यौँ हामी चाहिँ। अब भिड त लास्टै हुँदो रहेछ यार। शनिबार भिड हुन्थ्यो भन्थे, हो रहेछ गाइज होइन। अनि बाइक हेर्न सक्नुहुन्छ, उता छेउमा परेको बाइक छ।
पार्किङ गरेको कता हो?
ओ उता पार्किङ छैन रहेछ, सोल्टी सोल्टी भन्न आयो दाइ।
बस्नु खिचा खेचै।
होइन यस्तो हामी उता परतिर लगेर त्यो दाइ त फेरि हिँड्दिनँ आउँदा त्यहाँ पार्किङ भन्नु त। हजुर
माथि छ
त्यो चाहिँ त अलिक गाह्रो हुन्छ होला, त्यतै राख्नु त।
यस्तो त्यस्तै गरेर राख्नु है।
अँ त्यो सार्नुहुन्छ, त्यो कुर्सी हटाइदिनु न, कुर्सी हटाउनु।
होइन होइन,
होटल।
यो हाम्रो होटल हो नि भाइ, लगाउनु त पाइयो नि आफ्नो सम्पत्तिमा त, जहाँ लगाए
तपाईँ यो कुर्सी हल्का उचालिदिनु न।
के को पुग्छ?
ए हजुर।
खै
ए बा तपाईँ पछि आउनु चाहिँ आउनुहुन्छ कि बहिनी?
चल्दैन चल्दैन, रोक्नु है।
हामीले
हेलमेट यहीँ डिक्कीमा
हेलमेट कहाँ राख्ने? यहीँ राख्ने।
डिक्की हालिदिन्छु नि, डिक्की हाल्दा नि यसो लक गरेर छोडिदिन्छु हेलमेट।
के मेरो पनि गर्नुहुन्छ?
दुईवटा त फेरि मिल्दैन होला, एउटा हेरौँ न, यसमा लगाउनु।
सो सुपदेउराली हामी आइसकेका छौँ होइन। यहाँ चाहिँ लास्टै भिड रहेछ क्या, देख्न सक्नुहुन्छ पुरै भिड रहेछ। अनि हाम्रो दाईहरू चाहिँ त्यहाँ उभिनु भएको छ त्यहाँनिर, त्यही हो। अनि पुल चाहिँ माथि रहेछ, त्यहाँ पनि अहिले हामी जान्छौँ। तर आज शनिबार भएर होला लास्टै भिड चाहिँ बहुत छ है। त्यो त माथि चाहिँ के रहेछ थाहा भएन। सो मन्दिर चाहिँ त्यहाँनिर हो, अहिले त्यहाँ नजिक पनि जान्छौँ। भिड देख्न सक्नुहुन्छ क्या भिड छ, बहुत भिड छ। अनि लाइन पनि देख्न सक्नुहुन्छ उहाँ माथिबाट छ, अनि यहाँबाट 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 अझ यत्रो छ लाइन। सो टक्क होइन। हाम्रो दाईहरू नि लाइनमा बस्न आए। अहिले चाहिँ म सुपदेउरालीदेखि अलि यतापट्टि माथि यहाँ लाउरे टाँसेको भ्यू भन्ने यो रहेछ होइन। अनि मैले त्यो हेर्न भनेर आएको थिएँ, तर अझै अगाडिपट्टि गएर देखिँदो रहेछ। सो तपाईँलाई देखाउनको लागि पनि म जान्छु अहिले त्यहाँ। हामी त्यो दाईहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ, अनि म चाहिँ पूजा गर्न मिलेन किनभने हामी ढुक्क परेका थियौँ। त्यही भएर म एक्लै यतापट्टि हेर्छु भनेर आएको थिएँ, तर यताबाट देखिँदो रहेछ। अहिले हामी चाहिँ जान चाहिँ जान्छौँ, अनि त्यहाँदेखि म अहिले यतापट्टि आएको छु।
अहिले चाहिँ हामी ठ्याक्कै यो लाउरे टाँसेको भिरनिर आइपुगेका छौँ। म जुम गरेर देखाउँछु। योनिर यहाँनिर यो कालो कालो भएको चाहिँ यही हो लाउरे टाँसेको भिर, सो देख्न सक्नुहुन्छ। अनि त्यो लाउरेको मूर्ति चाहिँ यहाँ तलतिर मन्दिर बनाएर यस्तोमा राखिएको रहेछ।
सो हामीले चाहिँ अब हेरेर भइसकेका छौँ। यहाँनिर चाहिँ अब हामी माथि पुलमा जाँदैछौँ।
हामीलाई भोक लाग्यो एकदमै, अब हामी बम बम एक थाल खान जाँदैछौँ गाइस।
अब खाएर बल्ल जान्छौँ। भात खाँदैछौँ यसरी चाहिँ भोक लागेर होइन।
ल गाइस, हामी चाहिँ होइन घुमघाम सकेर यता मन्दिरको अब चाहिँ हामी पुलतर्फ जाँदैछौँ। एकदमै अग्लो पुल रहेछ कि यहाँ है। अब देखाउँदैछौँ कस्तो छ होइन के छ। सबैले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो थकाइ लाग्यो कि है, बोल्न भएन कि सासले गर्दा। यति माथि रहेछ, धेरै माथि यहाँ हुनुहुन्छ तिवारी बहिनी हुनु त हुनुहुन्न रहेछ। नयाँ नयाँ मान्छेलाई भेटायौँ हामीले होइन। के अरे तपाईँको नाम?
उनको अनु तिवारी, यिनको तिम्रो के अरे?
हजुर, उहाँले मेरो बोयफ्रेन्डले गाली गर्नुहुन्छ भिडियो नबनाउनु ल भनेदेखि होइन।
यिनको अनु तिवारी, यिनको पूजा तिवारी।
यिनी फेरि लदारे अगाडि अगाडि आइछि नि यिनी। एउटा फेरि लास्टै लजाउँछिन् कि यिनी। गुल्मी जाने हो भन्छन्, भयो गुल्मी त नहिन भन्छु मैले। त्यो है, अब हामी पुलमा गएर तपाईँलाई देखाउँछु है भिडियो। हैया ल ल।
सो गाइज अहिले चाहिँ हामी आइसकेका छौँ यो सुपादेउराली मन्दिरमा रहेको पुल सिम।
देख्न सक्नुहुन्छ पुल चाहिँ यति लामो छ। यहाँबाट टक्क सुपा देउराली मन्दिर पनि देखिँदो रहेछ। हेर्नु, हामी यहाँबाट पालतिर जान्छौँ है त। पालतिर कस्तो रहेछ, लामै रहेछ सानो चाहिँ। अझै म यहाँ बिचमा जान्छु है त, बिचमा कस्तो देखिन्छ यहाँबाट पुरै देखिँदो रहेछ सुपा देउराली। सो डाँडा पनि देख्न सकिन्छ, हल्को छ यार। यहाँ चाहिँ यो नफरफरिने झन्डा रहेछ लामको होला। खै यहाँबाट तल त रुखमै हजुर म देखाउँछु। त्यति हल्लिँदो पनि रहेछ यहाँ।
यही हल्का।
टक्क यहाँ हेर्नु है त, यहाँ कति गहिरो छ। आम्मामा। ड्राइभर आउँदैन त्यहीँ कता आउनु। सो अब चाहिँ हामी फर्किन लागेको यो पुलदेखि अब जान्छ। अनि हामी त्यो सिसाले बनेको त्यो ग्लास भएको त्यसलाई टावर भन्छ के भन्छ त्यहाँनिर जान्छौँ। पुल चाहिँ हामीले हेरिसक्यौँ, यही हो, राम्रै छ। यति हल्को ठाउँ छ, यहाँबाट फोन खस्यो भने त फोनको टुक्रो पनि भेटिन्न होला।